म चाहिँ कलेजोमा समस्या भएको थियो मलाई चाहिँ। अनि कलेजोमा समस्या हुँदै गर्दा चाहिँ डक्टरले के भनेको थियो भने, जब तक अब तँ पृथ्वीमा रहिरहन्छस्, बाँचिरहन्छस्, तब तक चाहिँ तैँले महिनाको 30,000को औषधि चाहिँ खानुपर्छ भनेको थियो। म चाहिँ एउटा कस्मेटिक व्यवसाय हुँ होइन, कस्मेटिक व्यवसाय हुँ, तर मैले चाहिँ अब त्यहाँबाट आफ्नो लागि खर्च उठाएर महिनाको 30,000को खाएर हरेक कुरा गर्न मलाई सम्भव थिएन। अनि मैले चाहिँ विकल्प खोजिराखेको थिएँ। अनि उहाँको नाम चाहिँ समथिङ के गुरुङ थियो, मैले उहाँको नाम बिर्सिएँ अहिले हाल होइन। उहाँले चाहिँ पाइल्सको सप्लिमेन्ट खानको लागि भनेर यहाँ आउनुभएको रहेछ। अनि मैले विकल्प खोज्दै गर्दा चाहिँ एक महिना मात्रै खाएको थिएँ। मैले चाहिँ विकल्प खोजिरहेको थिएँ, म यत्रो 30,000को सप्लिमेन्ट औषधि खान सक्दिनँ भनेर दिल्लीबाट मगाएर खाएको थिएँ मैले। अनि खोज्दै गर्दा चाहिँ उहाँ चाहिँ मेरो लागि चाहिँ भगवान् रूपी भएर आउनुभयो। अनि आउनुभएपछि अनि मलाई पनि लगिदेऊ न त कहाँ हो भनेर भन्दै गर्दा चाहिँ उहाँले चाहिँ दिलराज सरलाई फोन गर्नुभएको रहेछ। अहिले चाहिँ अब त्यतिखेर त कसलाई गर्नुभयो मलाई थाहा भएन।
भएन।
अनि उहाँलाई चाहिँ मलाई भोलि बिहान लगिदेऊ, म आफै जान्छु भनेको, मैले आफै लग्नुपर्छ, तपाईँ अब जान मिल्दैन भनेपछि त यो के रहेछ, मान्छेले लगिदिनु पर्ने आफै जानु नमिल्ने चाहिँ के रहेछ। अनि मैले यसो सोचेँ कि भने त्यो डिएक्सन भन्ने थियो पहिला, म त्यसमा नि केही समय त सामानहरू खाएको थिएँ। अनि त्यही होला सायद यसले लग्न मिल्छ भनेपछि चाहिँ त्यही होला, म जान्न भन्ने मेरो मनमा फिल भएको थियो। अनि होइन, त्यही पनि एकचोटि जान्छु, 30,000को खानुभन्दा त निको हुन्छ भन्दा 100% निको हुन्छ भने पछाडि म आएँ। आए पछाडि उहाँलाई 1.5 घन्टा कुरेँ मैले, त्यहीँ अफिसमा कुरेँ। अनि कुरेर उहाँले सबै कुरा बताउनु भयो। अनि मलाई चाहिँ उहाँले त्यो प्लान सो पनि गर्नुभएको थियो। अनि मैले के सोचेँ नि, ए यो डाइरेक्ट सेलिङ रहेछ, फेरि मलाई यसले लिएर यहाँ फसायो, म गर्दिनँ, मलाई चाहिँ निको हुनु पऱ्यो, मलाई चाहिँ कहाँ पैसा दिएर देखाइराखे, मलाई पैसा चाहिएकै होइन सर, मलाई पैसा चाहिएको होइन, मलाई निको हुने चाहिँ सप्लिमेन्ट लेखिदिनुहुन्छ, 100% ग्यारेन्टी लिनुहुन्छ भने म खान्छु, त्यो होइन भने म यो मलाई प्लान सो नदेखाउनु, मलाई पैसा चाहिएकै होइन, अहिले मलाई निको हुनु पऱ्यो भन्दै गर्दा चाहिँ उहाँले चाहिँ तपाईँ निको हुनुहुन्छ त्यसको जिम्मा हामी लिन्छौँ भन्नुभयो।
पऱ्यो।
अनि भन्नुभएपछि उहाँले लिस्ट बनाइदिनु भयो। मैले सोचेको थिएँ एउटा पिस बोकेर आउँछु भनेर सोचेको थिएँ, मेरो 12,000को बिल आयो। अनि बिल आए पछाडि मैले त्यो सामान लिएर गएँ। अनि कति थियो, 2 तारिक थियो होला सायद, 2 गते थियो, भदौको 2 गते थियो, तारिक मलाई याद भएन। अनि त्यसको 3 दिन पछाडि उहाँले के भन्नुभयो भने तपाईँ फास्ट एडमा जानुभयो, तपाईँले गएर फेरि सामान ल्याउनु भन्नुभएपछि मैले 2900को फेरि सामान लिएर फास्ट एड त्यो महिना नै पुरा गरेको थिएँ होइन। अनि त्यसरी गर्दै गर्दा अनि मलाई त्यो पैसाको भन्दा पनि म चाहिँ कसरी निको हुने भन्ने थियो। अनि अर्को महिना 12 तारिक तपाईँको पैसा आयो म्याम भनेर उहाँले देखाउँदा, अँ सप्लिमेन्ट खाँदै गर्दा नि कसरी मलाई पैसा आउँछ भन्नुभयो।
सर, आजको त बाबुको नाइन्थ भेट्दिइहाल्नु त मलाई।
अनि मलाई बुझ्नलाई कोसिस गरेँ, कोसिस गर्दै गर्दै गर्दा मैले 1देखि 4-6 महिना मैले निरन्तरता खाएँ। म थाइरोइडको पनि 8 वर्षको बिमारी थिएँ, म 65 केजीको मान्छे थिएँ। अनि म पूर्ण रूपमा निको भएँ। अनि म निको भएर अनि 1 सालदेखि मैले अहिले हेल्दी लिभिङ निरन्तर गरिराखेको छु होइन। बिचमा चाहिँ म 2-4 महिना चाहिँ हराएर के कारणले होला, मेरो आफ्नै बाध्यता विवश।